राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि अमेरिकाले विश्वव्यापी रूपमा अमेरिकी सहयोग नियोगबाट आउने सहयोग रोकेको छ, जसको असर नेपालमा आगामी दिनमा पर्न सक्नेछ। यसले शिक्षा र स्वास्थ्य मात्रै होइन, समग्र आर्थिक वृद्धिमा नकारात्मक असर पर्न सक्ने देखिएको छ। वैदेशिक सहायतामा कमीका कारण नेपालको कुल गार्हस्थ उत्पादन 1 खर्ब 26 अर्बले कमी आउनेछ। बाह्य नीतिका कारण मात्रै होइन, अब हामी विकासशील राष्ट्रमा प्रवेश गर्दा त्यसले ऋणको सावा तथा ब्याज समेत बढ्नेछ। ट्रम्प प्रशासनले नेपालसहित 185 देशको उत्पादनमा कर लगाएको छ। अझ नेपालको छिमेकी चीनलाई त 125% कर लगाएको छ। अमेरिकाले नेपालमा कम कर लगाएकाले नेपाली उत्पादनको निर्यात बढाएर लाभ लिन सकिने बाटो भने छ। नेपालले निर्यात गर्ने वस्तु अन्य देशको तुलनामा सस्तो भएकाले लाभ हुने देखिए पनि वैदेशिक रोजगारीमा जानेहरू प्रभावित हुन सक्छन्। यसले रेमिटेन्समा कमी आउने जोखिम कायमै छ। त्यसो त विश्वव्यापी आर्थिक मन्दीले नेपालको पर्यटन पनि प्रभावित हुन सक्छ। कृषि क्षेत्रको वृद्धि आधुनिक सिँचाइमा भन्दा अझै आकाशे पानीले निर्धारण गर्ने स्थिति छ। आगामी वर्ष कृषिका लागि आवश्यक पूर्वाधारमा उच्च प्राथमिकता दिँदै किसानको मनोबल उकास्ने गरी सरकारले काम गर्नुपर्ने उद्योगी बताउँछन्। सरकारले सुस्त गतिमा विकास बजेट भुक्तान गरे पनि अझै अर्थतन्त्रलाई चलायमान बनाउन सकेको छैन। विकास खर्चमा सुधार आएको छैन। त्यसैले अब न्यून विकास खर्च हुने आयोजनाको बजेट नै झिकेर प्राथमिकता प्राप्त क्षेत्रमा लगानी केन्द्रित गर्नुपर्ने देखिन्छ।